नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो पहिलो example related to total internal रिफ्लेक्सनका बारेमा बुझ्नेछौँ वा यसका बारेमा चर्चा गर्नेछौँ। हामी यहाँ हेरौँ कि यहाँ तीनटा डिफरेन्ट सिनारियोजहरू गिभन छन्। एउटा कुरा हामी अज्युम गर्न सक्छौँ सबैमा कि सबैको जुन यहाँ लाइक मिडियमहरू छन्, फर्स्ट मिडियम र सेकेन्ड मिडियम, ती सबैको सेम छन्। जस्तो कि वाटर छ एउटामा भने बाँकी सबमा पनि एयर र वाटरकै हाम्रो लाइक कम्बिनेसन छ, त्यो कुरा बुझौँ। सो बाहिरमा एयर भने भित्रमा हाम्रो यो वाटर नै छ भन्ने कुरा बुझौँ। ओके, सो अब हामी हेरौँ कि हामी तिनटै सिनारियोमा के गर्नुपर्ने त। Draw the refracted ray in the following scenarios. So यहाँ मेन्सन तिनवटा जुन सिनारियोजहरू छन् ती तिनटैमा हामीले रिफ्र्याक्टेड रे ड्र गर्नु पर्यो। सो यहाँ हाम्रो लाइक इन्सिडेन्ट रे ड्रन छ सबमा। हाम्रो भनेको छ कि यस्तो सिनारियो छ, इन्सिडेन्ट रे यदि यसरी हिट गर्यो भने हाम्रो रिफ्र्याक्टेड रे कसरी बेन्ड हुन्छ त, कसरी जान्छ त, त्यो हामीले बनाउनु पर्ने। सो हाम्रो यहाँ सिनारियोहरूको नाम पनि दिउँ हामी, यहाँ नाम दिएको छैन क्वेसनमा। सो हाम्रो first scenario, second scenario and third scenario. First सिनारियोमा हामी हेरौँ कि यहाँ एङ्गल अफ इन्सिडेन्स भनेर यहाँ सी गिभन छ हामीलाई। सी भनेको हामी अहिलेसम्म के डिनोट गरेका छौँ, क्रिटिकल एङ्गल डिनोट गरेका छौँ हामीले। सो वाटरबाट हाम्रो एयरमा यदि यो हाम्रो लाइट बेन्ड भएर गयो भने यो कसरी जान्छ होला, हामीलाई थाहा छ कि क्रिटिकल एङ्गलबाट कुनै पनि इन्सिडेन्ट रे आयो भने त्यो हाम्रो त्यसको हामी भनौँ एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्रिज हुन्छ वा हाम्रो यो सर्फेसको प्यारलली जान्छ। सो हामी यहाँ यो सर्फेसको प्यारलली जान्छ भन्ने कुरा यसरी देखाउन सक्छौँ कि यसरी प्यारलली गएको छ। भयो, सकियो। ओके, म तपाईँलाई अझै क्ल्यारिफाई गर्नु छ भने यहाँ लेखिदिनु तलमा कि refracted ray goes parallel to the surface, Okay, भने यहाँ सेकेन्ड सिनारियोमा हामी हेरौँ कि यहाँ सी यत्रो थियो भने यहाँ सी भन्दा अलि सानो एङ्गल बनेको छ। सो हामीलाई यहाँ मेजर गरेर कत्रो एङ्गलमा जान्छ वा कहाँबाट जान्छ एङ्गल अफ वा कति हुन्छ एङ्गल अफ रिफ्र्याक्सन त्यो पत्ता लगाउनु पर्ने जरुरी छैन। हामी यहाँ डाइरेक्ट अलि यसलाई बेन्ड गरेर यसरी देखाउन सक्छौँ। ल भयो, योभन्दा बढी हामीले गर्नु पर्दैन यहाँ। ओके, सो यदि हाम्रो यहाँ हामी यो पनि दिइहालौँ कि इन्सिडेन्ट रेको यो यतापट्टिको डाइरेक्सन छ। ओके, सो यहाँ हामी हेरौँ कि यहाँ हामी डाइरेक्ट लेख्न सक्छौँ कि refracted ray bends away from normal. Okay, भने यहाँ अब हामी हेरौँ कि यहाँ हाम्रो यो छ इन्सिडेन्ट रे भने यो इन्सिडेन्ट रे हाम्रो अब क्रिटिकल एङ्गल भन्दा पनि बढी एङ्गलमा गइरहेको छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। यहाँ हेरौँ कि क्रिटिकल एङ्गल यत्रो थियो भने योभन्दा अलि ठुलो एङ्गल छ। सो क्रिटिकल एङ्गलभन्दा ठुलो एङ्गल अफ इन्सिडेन्स भएको रे हाम्रो डेन्सर मिडियमबाट रेरर मिडियममा जान्छ भने त्यहाँ के हुन्छ, त्यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ होइन। सो यहाँ हाम्रो ray like laws of reflection follow गरेर सेम मिडियममै हाम्रो रिटर्न भइदिन्छ। यहाँ अब एङ्गल अलि तल माथि हुन सक्छ होला किनभने यो ह्यान्ड ड्रन छ, तर हामी मिनिङ बुझ्न सक्छौँ। ओके, सो हामी यहाँ लेख्न सक्छौँ कि refracted ray reflects back in water following what? Following laws of reflection. So यहाँ एक्चुअलीमा रिफ्र्याक्सन हुँदै हुँदैन, हामी यहाँ रिफ्र्याक्टेड रेको सट्टामा रिफ्लेक्टेड रे पनि भन्न सक्थ्यौँ, तर हामी यहाँ क्वेसनमा रिफ्र्याक्टेड रे सोधेको छ भने हामी रिफ्र्याक्टेड रे नै भनौँ। सो यहाँ following the laws of reflection. त्यसरी हामी डिफ्रेन्ट सिनारियोजमा इमेजिन गर्न सक्छौँ कि रिफ्र्याक्टेड रे हाम्रो कसरी र कहाँबाट लाइक पास गर्थ्यो होला, एङ्गल अफ रिफ्र्याक्सन कति हुन्थ्यो होला, त्यो सबै कुरा हामी इमेजिन गर्न सक्छौँ। ओके, सो अब हामी हेरौँ कि लाइक यहाँ हामीले ड्र गऱ्यौँ डिफ्रेन्ट रेजहरू। हामी यस अघिसम्म क्रिटिकल एङ्गलका बारेमा चर्चा गऱ्यौँ, टोटल इन्टर्नल रिफ्लेक्सनका बारेमा चर्चा गऱ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा आफ्नो सेकेन्ड इक्जाम्पल वा सेकेन्ड प्रब्लम सल्भ गर्नेछौँ। त्यसमा हामी डिफ्रेन्ट मिडियम्सहरूको लागि वा वाटरको लागि, ग्लासको लागि क्रिटिकल एङ्गल कति हुन्छ भने हामी डायमन्ड यति साइनी किन छ त्यसका बारेमा पनि चर्चा गर्नेछौँ हामी नेक्स्ट प्रब्लममा।